लौ साथीहरू, यहाँ मजाले मेरो मितिनीले के बनाउँदैछ हेर्नुहोस् है हजुरहरू। के पकाउनु भएको मितिनी?
मितिनीले लोकल चिकन बनाएकी।
ए दाउराले पकाउनु भएको हो?
दाउरामा अर्ग्यानिक दाउरा,
ए आमामामा, अनि
आफ्नै बारीको बकैना दाउरा अर्ग्यानिक।
ए
एउटा रुख ढालेर सुकेको थियो गरममा त 15 दिनमा त रुखको दाउरै सुक्यो।
ए
चिरेको बकैना फेरि हरर बल्ने के यसरी।
ए आमामामा, अनि यत्रो मसला पनि हाल्नुपर्छ हो?
अब लोकल चिकनमा त यो अदुवा लसुन, लोकल अदुवा लसुन, अनि यो के अरे सुकेको खुर्सानी, जिरा, धनियाँ, अनि यो हरिया धनियाँ लोकल यहाँ गमलामा रोपेको, अनि त्यसपछि यो लोकल टमाटर यहाँ बारीमा टिपेको, यहीँ तरकारी खेती छ क्या हाम्रो गाउँमा त।
हेर्नुहोस् त कति धेरै। आमामामामामामा। ए
अनि यो प्याज चाहिँ उता पिठुवाबाट लिएर आएको, आमाको दाईको घरबाट,
ए ए ल है, आहा।
लोकल प्याज। जे पनि अर्ग्यानिक पाउने क्या यता त।
ए ए ल है, मजाले पकाउनुहोस् हजुर, मिठो पारेर।
हजुर, यसमा चामल भिजाएर राखेको छ, यसमा कर्कलो चिप्ले भेन्टी मिसाएर पकाहा। म देखाइदिन्छु यता क्यामेरा यता गर्नु त।
ए
ल कर्कलो र चिप्ले भेन्टी हेर्नु है, अब म कसरी फिट्छु। यसरी कर्कलो र चिप्ले भेन्टी हेर्नु, यसरी लतक्क हुन्छ।
ए
अब यसलाई यसरी फिट्नु, लतक लुतुक हुन्छ।
ए ए
अनि यसमा पहिले नुन र चुक हालेर फिटेखाम, यसमा अनि खुर्सानी र जिराले झैँ झानिदिने भइहाल्यो।
ए ल है, हेर्नुहोस् हजुर कति आहा।
लसुन नखाने मान्छेहरू छ, त्यही भएर माताजीले लसुन खानुहुन्न, सुकेको खुर्सानी र जिराले लतक्क झानिदिने। ल यस्तो चलाउनु त तपाईँ त्यसरी यस्तो मजाले कर्कलो चिप्ले भेन्टी मिसाउनु पर्छ साथी हो।
ओहो ल आहा। ल है, हेर्नुहोस् हजुर।
कर्कलो पकाउँदा एउटा कुरा ध्यान राख्नु, चिप्ले भेन्टी मिसाए नै A1 हुन्छ।
आहा।
लतक्क हेर्नु न यहाँ अहिले यस्तो भइसक्यो, हेर्नु त अहिले कस्तो थियो, अहिले चिप्ले भेन्टी र उसले हेर्नु त साथी हो, यस्तो लतक्क हुन्छ है।
ल है, हजुरहरू पनि यस्तै गरी खानुहोस् है, यस्तै गरी पकाउने गर्नुहोस् है।
ल हेर्नु त, अबे भात त दुई थाल जान्छ यस्तो त। ए लोकल चिकन फ्राई हुँदैछ यहाँ। यसको झोल सुकेपछि प्याज माथिबाट हालिदिन्छौँ। अन्त
ए
लोकल चिकन नै हामी त झोल त्यति गरेर खाँदैनौँ, स्वाद जान्छ क्या त्यस्तरी।
ए हेर्नुहोस्, दाउराले पकाउनु भएको छ यहाँ। हेर्नुहोस्
अर्ग्यानिक दाउरामा यस्तो मजाले बोले हेर्नु त।
हजुरहरू पनि यस्तै गरी खानुहोस् है, यस्तै गरी पकाउनुहोस् इस मजाले होइन।
ल
अच्छा, म चाहिँ यतातिर छु कि हजुरहरू होइन। इस आहा,
सौराटातिर आएको छु,
हेर्नुहोस् थाल
सौरा टाढीतिर आउनुभएको छ के साथी।
के भन्छ थालहरू पनि यसरी सजाएर राख्नु भएको रहेछ। हेर्नुहोस् है हजुरहरू किचनमा होइन, मजाले होइन।
आगोमा पकाउने चुल्हा हो यो चाहिँ,
अब यता चाहिँ चुला रहेछ आगोमा पकाउने, अनि यहाँ रक्सी पार्ने भाँडा पनि रहेछ है। हेर्नुहोस् न, टुट्टी पनि रहेछ।
बेच्नको लागि होइन, घरमै खानको लागि कहिलेकाहीँ अर्ग्यानिक रक्सी कोदोको
ल है हजुरहरू, मजाले चलाउनु भएको छ। मोमोको भाँडा पनि रहेछ, मोमो पनि बनाउनुहुन्छ क्यारे।
खान्छ।
अब घरमा त चाहिहाल्यो सबै होइन, जे पनि पकाउनुपर्छ, सबै राख्नुपर्छ। कहिले मोमो खानु मन लाग्छ, कहिले के खानु मन लाग्छ, अनि जे खानु मन लाग्छ त्यो त्यो बनाउनु पर्यो होइन।
त्यही त नि।
हजुरहरू पनि अब यस्तै गरी बनाएर राख्नुहोस् किचनमा, मोमो पनि खानुपर्छ। अब किन भन्दाखेरि कहिले खाना रुच्दैन, त्यो बेलामा चाहिँ मोमो खानुपर्छ कि हजुरहरू होइन। मोमो, चाउमिन, थुक्पा, चिउरा, रोटी। म त अब त्यसरी खाने गरेको छु, हजुरहरू पनि त्यसै गरी खानुभएको होला भनेर सोचेको छु मैले चाहिँ होइन।
हजुर,
आहा, यस्तै हो साथीहरू जिन्दगी, जिन्दगी यस्तै गरेर चलाउनुपर्छ हजुरहरू होइन। आउनुहोस् इस हेर्नुहोस्
जिन्दगी चल्न त चल्या छ, थिरै थिरमा छ।
ल है हजुरहरू, इस यस्तै गरी पकाउनुपर्छ होइन। अब मान्छेको भोजन भने यही हो, मान्छेको आहारा आहारा।
हाम्रोतिर चाहिँ फेरि साथी एकदम जाडो छ कि, त्यही भएर आगोमा पकाउँछौँ। अलिकति माथि लेकमै हो, त्यही भएर कि साथीहरू लेले भन्ने ठाउँमा चिसो छ बेसरी, त्यही भएर हेर्नु त अर्ग्यानिक, एकदमै अर्ग्यानिक।
हजुरहरूतिर त एकदमै गर्मी होला, सहनु नसक्ने होइन। हाम्रोतिर चाहिँ एकदम यतातिर चाहिँ जाडो रहेछ,
हिउँ परेछ।
यतातिर चाहिँ हिउँ परेको छैन।
अरे अहिले पानी पऱ्यो भने चाहिँ हिउँ पर्छ। यो चाहिँ कहाँनिर पर्छ भने कलिङचोकतिर पर्छ होइन।
यता के यता लेले यो शक्तिखोरबाट माथि डाँडा लेले हो। यसरी चिसो छ हेर्नु त साथी, चिसो भएर पुरा हिउँले बगेछ यहाँ।
आगो त चिसो भएर है पसिना तुर तुर हिउँ पानी झर्दैछ यहाँ चिसोले।
हिउँले बगेर म त के गर्नु औडा भएको छ है साथी हो।
यस्तो यस्तो हुँदो रहेछन्
फेरि अब लोकल कुखुराको मासु साथी हो आगोमै बनाउनु मन लाग्छ मलाई, ग्यासमा त फेरि मिठो स्वादै नहुने कि साथी हो, त्यही भएर आगोमै बनाएको।
है।
अनि कर्कलो नि आगोमै बनाइदिउँ न त भने अब दाउरा किन खेर फाल्ने। अब फेरि के अरे अब त्यही त हो नि, भुजिया पाकिसक्यो साथीहरू यहाँ, यी भुजिया पाकिसक्यो हेर्नुहोस्, यी भुजिया पाकिसक्यो। अनि फेरि यहाँ खसीको मुन्टा चाहिँ अहिले दुईजनाले खाना खायो, अब एकजना दुईजना बाँकी छ छ। अनि यसमा कालो दाल छ लोकल गाउँको।
ए ए
त्यही हो साथी हो, पाक्दैछ।
ल है साथीहरू, हजुरहरू पनि आउनुहोस्, खानुहोस् मजाले। केही छैन जिन्दगीमा,
को कोलाई मन लाग्छ आउनु, म पकाएर खानिदिन्छु साथी।
जिन्दगी अब खानै जन्मेको रहेछ, खानै पर्छ।
यदि मेरो साथीहरूले युट्युब हेरेको छ भने आउनु, म यता सौरातिर आए बेलामा लोकल भालेर अर्ग्यानिक भाँडा देखाइदिनु, कोदोको रक्सी अनि कर्कलो बनाएर खानिदिन्छु। कर्कलोको तरकारी भेन्डी राखेर
कोदोको रक्सी यहाँ निकाल्छु, फापरको रक्सी पनि बनाउँछ यहाँ। त्यो रक्सीको भाँडा पनि यहाँबाट झर्दैछ, टुटी पनि होइन। ल है हजुरहरू, इस हेर्नुहोस् मजाले दम
यता हेर्नु फेरि लोकल काँक्रो र लोकल मुला साथी,
दम दम बलेको छ है काँक्रोहरू। अच्छा
लोकल काँक्रो र लोकल मुलाई अहिले भातसँग सलाद साथीहरू हेर्नुहोस्।
ए ल है हजुरहरू, इस मजाले पकाउनु भएको छ।
पकाउँदैछु।
ल कहिलेकाहीँ चाहिँ यस्तै हो हजुरहरू, हेर्नुहोस् रमाइलो पनि गर्नुपर्छ है, जिन्दगीमा रमाइलो पनि गर्नुपर्छ। हेर्नुहोस् है हजुरहरू, अहिले चाहिँ अब म होइन हजुरहरूसँग भिडियो आउँछ होइन। हेर्नुहोस् है हजुरहरू, इस मजाले दम दम त्यो आगोमा बनाउँदैछ, इस पकाउँदैछ, दम दम दम।